परिवर्तनका पक्षधर सबै शक्तिहरू एकचोटि फेरि गहिरो गरी विचार गर्नुपर्ने र चाहिँ एक ठाउँमा उभिएर उपलब्धिको रक्षा गर्ने र त्यसलाई संस्थागत गर्ने काममा आउनुपर्ने देख्छु। र म के महसुस गर्छु, बाबुरामजी र मेरै आज भोलिको छलफल हाम्रो हुन्छ, फेरि झन्डै झन्डै पहिलाको पहिलाको जस्तोतिर हाम्रो जान थालेको छ। अब यो पक्षधरहरूले धेरै बिगारिदिएनन् भने, किनभने बाबुरामजीले अहिले भन्नुभयो त्यो कुरा पनि साँचो हो, मलाई बढी विश्वास गर्ने भन्नेले या बाबुरामजीलाई बढी विश्वास गर्ने भन्नेले पनि डायलेक्टिकल्ली चाहिँ चिजलाई बुझ्ने भन्दा मेटाफिजिकल हुने र त्यसबाट धेर थोर उहाँ पनि म पनि प्रभावित पनि हुने गरेका छौँ।
प्रचण्ड र बाबुरामको भूमिकाबारे मान्छेले चर्चा गर्ने गर्छन्, त्यो कुनै हाम्रो व्यक्तिगत सम्बन्ध थिएन, अहिले पनि छैन, अहिले पनि कुनै दुश्मनी छैन, उत्तिकै सौहार्दता छ। तर विचारमा हाम्रो केही भिन्नताहरू छन्, हिजो पनि थियो र त्यही कारणले गर्दा हाम्रो अन्तरसङ्घर्ष त्यो विचारमै केन्द्रित थियो र अहिले पछि नै हामी फरक बाटो लाग्नु पछाडि पनि विचारकै कारणले गर्दा, अरू कुनै कारणले गर्दा होइन।